सर्वप्रथम गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको पक्षबाट हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई हामी नमस्कार अनि जय गोर्खा भन्न चाहन्छौँ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको आज साङ्गठनिक विशेष एउटा कार्यक्रम अथवा वर्कसप कार्यशाला, किनभने हामी जतिवटा जुन जुन मुभमेन्टमा पनि हामी गइरहेका छौँ त्यसमा हाम्रो आन्तरिक कमी कमजोरीहरूलाई हाम्रो आन्तरिक चर्चाहरू गर्नु आवश्यक पर्छ र गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले यो बेला बेलामा गर्ने गर्छ। यसपल्ट हाम्रो अझै अलिकति ढिलो भयो, हामीले अलिकति ढिलो गऱ्यौँ र आज हाम्रो त्यही आन्तरिक चर्चा विमर्श कार्यशाला राजनीतिबारे, हाम्रो मुद्दाबारे, मुद्दामाथि जुन आइपर्ने जुन समस्याहरू छ, डाइभर्सनको कतिवटा कुराहरू छ, त्योहरू बारेमा हामी आज चर्चा गऱ्यौँ। र गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको यो लामो लगभग हामी 2 घन्टाभित्रमा सक्ने हाम्रो कार्यक्रम थियो, तर चर्चाको क्रममा निकै लामो भयो र हामी कतै पनि नअल्मलिएर हाम्रो मेन फोकस एक्टिभिस्ट समूहको गठनको औचित्य जुन चाहिँ छ, समूहको औचित्य गोर्खाल्यान्डको निम्ति हो। हामी यसमाथि नै अहिले जुन चाहिँ एक प्रकारको धुमिल्याउने प्रयास, गोर्खाल्यान्डको मागलाई फेरि डाइभर्सन गर्ने प्रयास र यो माथि होइन गोर्खाल्यान्ड भन्दा अझै अहिले यो ठुलो मुद्दा पो त भन्ने खालको एउटा मानसिक रूपमा मानिसहरूलाई जुन दिग्भ्रमित गरिरहेको स्थितिमा हामी त्यो चर्चा सँगसँगै हाम्रो आगामी गोर्खाल्यान्डको आन्दोलनलाई गोर्खाल्यान्डको निकासको निम्ति हामी कसरी अगाडि बढ्न सक्छौँ त्यस बारेमा हामी निकै गम्भीर लगभग 2-3 घन्टाको हाम्रो आलोचना भयो र आलोचनामा सबैले आफ्नो आफ्नो विचारहरू पोखे र हामी फेरि कतिवटा वर्कसपमा चाहिँ कतिवटा हाम्रो बिग्रेको पार्ट्सहरू भयो, हाम्रो कतिवटा पोलिसीमाथि अझै क्लियर पाराले हामीले राख्नुपर्ने कुराहरू यो माथि नै हामीले आज चर्चा गऱ्यौँ र हाम्रो कुरा स्पष्ट हो, छुट्टै राज्य मात्रै एउटा यस्तो निकासको समाधान हो जुन कुरा पार्लियामेन्टमा सिम्पलसँगले पास हुने कुरा हो। अनि जब देशको संविधान 1950 मा देशको संविधान बनियो अनि त्यो संविधानलाई देशको संसदमा पारित गरेर देशभरि लागू भयो, त्यस समय नै स्पष्टसँगले आर्टिकल 3A मा लेखिएको जुन चाहिँ जातिको आत्मनिर्णयको कुरा या छुट्टै राज्य कुनै पनि राज्यलाई घटाएर अर्को राज्य बनाउन सक्ने अनि एउटा राज्यलाई अर्को राज्यसँग मिलाउन सक्ने जुन चाहिँ प्रावधान छ र अलग्गै एउटा राज्य बनाउन सक्ने प्रावधान छ, त्यो प्रावधान सिम्पल मेजोरिटीले हुने कुरा हो र हामी त्यसमाथि नै फोकस गरेर काम गर्ने सङ्गठन भएको कारणले गर्दा हामीले त्यहीमाथि नै हामी अझै दृढसँगले आगामी दिनमा हाम्रो कार्यक्रम, सडक कार्यक्रम, चर्चाको कार्यक्रम, विमर्शको कार्यक्रम सँगसँगै हाम्रो लगातार संसदको कार्यक्रम यो हामी फेरि आगामी दिनमा पनि गरेर लिएर जानेछौँ र यसैमाथि आज चर्चा भयो र यो चर्चाबारे पत्रकार हाम्रो साथीहरूलाई गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका संयोजक किशोर प्रधान दाजुले 2-4 कुरा तपाईँहरूलाई राख्नुहुनेछ। त्यसपछि तपाईँहरूको यदि कुनै प्रश्न रहे, जिज्ञासा रहे अथवा जनमानसमा जुन नबुझिरहेको असमञ्जसको परिस्थिति भइरहेको तपाईँहरूले महसुस गर्नुहुन्छ भने त्यसमाथि पनि तपाईँहरूले पछिबाट प्रश्न गर्न सक्नुहुनेछ। र अहिलेलाई गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका संयोजक किशोर प्रधान दाजुले आफ्नो आजको कुरा अनि गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको दुई कुरा तपाईँहरूमाथि राख्नेछन्।
सबैमा नमस्कार पत्रकार साथीहरूलाई अनि तपाईहरुको जुन च्यानलहरू हेरेर बस्नुहुने सम्पूर्णमा गोर्खे अभिवादन। अहिले हामी भर्खरै मात्र हाम्रो साङ्गठनिक कार्यक्रम सकेपछि हामी पत्रकार सम्मेलनमा छौँ। हामी अहिले पत्रकार सम्मेलनमा क्रमैले हाम्रो आदर्श मगर, हाम्रो डिपी प्रधान, म स्वयं, हाम्रो विक्रम छेत्री, बिन्द्या डुक्पा दिदी र हाम्रा सीमा प्रधान हामी छौँ। र आज हाम्रो विशेष चाहिँ के भने गोर्खाल्याण्ड एक सैद्धान्तिक सङ्घर्षमाथि हाम्रो विमर्शमाथि हाम्रो एउटा चर्चा भयो, आलोचना भयो, सैद्धान्तिक माध्यम। अर्को चाहिँ साङ्गठनिक कार्यकर्ता कार्यशाला वर्कसप यहाँ जुन भनिहाल्नुभयो, बेला बेलामा गाडी पनि वर्कसपमा लगेर ठाकठाक ठुकठुक गर्नुपर्छ, बिग्रेको पार्ट्सहरू चेन्ज गर्नुपर्छ। त्यस्तै हामी पनि गोर्खाल्याण्डको मुद्दा बोक्ने गाडीहरू हौँ। हामीले आज यो वर्कसपमा हाम्रो पार्ट्सहरूलाई चेकचाक गरेर हामी तयार भयौँ र अघिल्लो दिनमा अझै हामी सशक्त प्रकारले हामी सङ्घर्षमा आउँछौँ। मूल रूपमा चाहिँ के हो भन्दाखेरि हामीले एउटा सानो समूह भएर निरन्तर जुन कार्यक्रमको कारण आज गोर्खाल्याण्डको सङ्घर्षमा फेरि सम्पूर्ण जनतालाई हामीले एक जग्गामा उभ्याउने जुन कोसिस गरिरहेको छौँ, त्यसमा हामी आज सन्तुष्टि भयौँ। आज हामीले त्यो विमर्श, त्यो आलोचनामा त्यो कुराहरू हामीले पायौँ, विभिन्न क्षेत्रका साथीहरूले त्यो रिपोर्ट राखे अनुसार। र एउटा जग्गामा हामी स्ट्यान्ड गऱ्यौँ फेरि पनि कि वर्तमान विभिन्न प्रकारले चलिरहेको जति पनि अहिले एउटा सतही रूपमा आइरहेको विषयहरूलाई हामी गम्भीर रूपमा नलिएर हाम्रो मूल गोर्खाल्याण्ड मुद्दालाई नै हामी अगाडि लिएर जाने आज पनि उपस्थित अभियन्ता कार्यकर्ताले त्यसमै जोड दिए। आज हामीले हाम्रो दुई स्तरको हाम्रो समूह छ, एउटा पोलिसी मेकिङ जो चाहिँ हामी पोलिसी बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, अर्को हाम्रो साधारण हाम्रो जुन चाहिँ एउटा अभियन्ताको टिम छ। दुईटै टिमलाई लिएर आज हामीले हाम्रो यो टपिक्समाथि हामीले जुन चाहिँ सङ्घर्षलाई अगाडि लिएर जानुको निम्ति हाम्रोमा जुन हतियारहरू जुन आवश्यक छ, हतियार भन्नुको मतलब यो मसलाहरू जुन चाहिँ हामीले भन्ने गर्छौँ, हाम्रोमा जुन निरन्तरता छ कि छैन, हामी यो समूहलाई हाम्रो कार्य दिने निरन्तरता कतिको छ, हाम्रो आर्थिक सहभागिता निरन्तर छ कि छैन, हाम्रो बौद्धिक सहभागिता निरन्तर छ कि छैन, जसको छैन के कारणले छैन, त्योमाथि हामीले चिन्ता व्यक्त गरेर हामीले त्यसलाई फेरि रिपेयर गऱ्यौँ, त्यो प्रिपेयर गऱ्यौँ। किन भनेर भन्दाखेरि चाहिँ हामीलाई थाहा छ धेरैभन्दा धेरै जनताको सहयोग र सहभागिताको पश्चात पनि गोर्खाल्याण्ड सङ्घर्ष विगत दुईटा दुर्घटनामा पर्यो। तरै पनि यो जुन गोर्खा र गोर्खाल्याण्ड भन्ने शब्द आज हाम्रो जग्गामा स्थापित भएको छ, भारतको सरकारमा स्थापित भएको छ, जस्तो Darjeeling Gorkha Hill Council, Gorkhaland Territorial Administration, यो जुन स्थापित भएको दुईटा शब्द जसले हामी भारतीय गोर्खालाई प्रतिनिधि गरेर गर्छ, त्यो जग्गा चाहिँ एउटा सरकारले मान्यता दिएको चिजहरू हो र त्यसलाई आधार बनाएर हामीले गोर्खाल्याण्डको सङ्घर्षमा हामी अगाडि उत्रेर जानुपर्ने। र हामीले विगत दिनमा हामीले आसाम भ्रमण गऱ्यौँ। आसाम भ्रमण गरे पश्चात हामीले त्यहाँको एउटा छात्र सङ्गठनसँग हामीले एउटा भेटघाट गऱ्यौँ। हामीले उहाँलाई भन्ने कोसिस गऱ्यौँ कि दार्जिलिङदेखि बाहिरको गोर्खाहरूले जसरी गोर्खाल्याण्डको दार्जिलिङमा भएको गोर्खाल्याण्डको सङ्घर्षलाई अहिलेसम्म सपोर्ट गरेर आइरहेको छ, त्यो एकदमै स्वागतयोग्य अनि त्यसको हामी मनबाटै हामी त्यसको उहाँप्रति हामी आभार व्यक्त गर्छौँ। तर हामीले भनेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अब सपोर्ट होइन, पार्टिसिपेसन गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ उहाँहरूलाई। राख्दाखेरि बिचमा अलिकति हाम्रो त्योमाथि हाम्रो चर्चा भयो, कस्तो पार्टिसिपेसन, कसरी पार्टिसिपेसन। हामीले यो बुझाउनु चाह्यौँ कि भारतीय गोर्खाहरूले चाहिँ गोर्खाल्याण्डको माग मागेको हो कि होइन भन्ने कुरो चाहिँ सरकारले कसरी बुझ्छ, जबकि दार्जिलिङदेखि बाहिरको गोर्खाहरूले चाहिँ सपोर्ट गरेको छ भनेर मात्रै सरकारले बुझ्दाखेरि चाहिँ त्यो कस्तो खालको परिभाषित हुन्छ भन्दाखेरि चाहिँ त्यो सपोर्ट भनेको चाहिँ के हो, उनीहरूलाई दिएको सपोर्ट। तर हामीले भनेको चाहिँ सहभागिता जनाउनुपर्छ, बौद्धिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहभागिता जनाउनुपर्छ भन्ने कुरोहरू हामीले उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले यो कुरोलाई अलिक गम्भीर रूपमा लिनुभयो योपालि चाहिँ, कि हामीले उहाँहरूलाई बुझाउन चेष्टा गऱ्यौँ कि भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूले यो मुद्दालाई चाहिँ पार्टिसिपेसन गर्ने विचारहरू यदि पलाउन थाल्यो भने तब मात्रै यो गोर्खाल्याण्डको सङ्घर्ष चाहिँ राष्ट्रव्यापी रूपमा यसले स्थान पाउँछ। अहिले त हामीले जसरी बोडोल्यान्डलाई सपोर्ट गर्छौँ, विदर्भलाई सपोर्ट गर्छौँ, होइन, हिजो अस्तिको दिन हामीले तेलङ्गानालाई सपोर्ट गऱ्यौँ, होइन, यो सपोर्ट त अर्कोलाई पो गर्छ त, हाम्रो आफ्नो मागलाई त हामीले सपोर्ट होइन, यो आफ्नो प्रकारले चाहिँ यसलाई सहभागिता जनाउनुपर्छ भन्ने विचार हामीले बाँड्दाखेरि आसामले त्यो कुरालाई केही गम्भीर रूपमा लिएको छ। त्यसको पछि हामीले देख्दैछौँ आसामबाट हाम्रो व्यक्तिगत भेट बातचितहरू, टेलिफोनिकहरू अलिकति पहिलाभन्दा बढी भएको छ र त्यस्तै कुरो चाहिँ आज अब हामी अन्य राज्यमा फेरि हामी त्यसको प्रवेश गर्नु जाँदैछौँ। अन्य राज्यमा जस्तै आसाममा हामी गएर योपालि आसाममै बसेर हामी पत्रकार सम्मेलन गऱ्यौँ है, आसाम राज्यमै हामी बसेर विभिन्न मिडियाहरूलाई बोलाएर हामीले पत्रकार सम्मेलन गऱ्यौँ कि आसाममै हामी किन पत्रकार सम्मेलन गऱ्यौँ भन्दाखेरि आसामको माध्यममा उत्तर पूर्वी राज्यलाई हामी बताउन चाहन्छौँ कि गोर्खाल्यान्डको सङ्घर्ष दार्जिलिङको होइन, यो सर्वभारतीय गोर्खाहरूको सङ्घर्ष हो। त्यो स्थितिमा आज यहाँ हामी आफ्नै ठाउँमा चाहिँ फेरि विभिन्न प्रकारको सवालहरू आज खडा भइरहेको छ। मैले अस्तिको दिन एउटा खबर कागज पढ्दै थिएँ, यति कन्डेम गर्ने त्यो न्युज पाएँ मैले। त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ सिक्किम विलयको नहोस् भनेर षड्यन्त्रको कारण गोर्खाल्यान्डको आवाज यहाँ उठेको भन्ने यस्तो कन्डेमेबल जुन चाहिँ स्टेटमेन्ट पढ्नु पाएँ, मलाई भयङ्करै एउटा आपत्ति आयो क्या। मैले अझ हिजो अस्ति एउटा दिल्ली पब्लिक टाइम्समा पनि मैले भनेको छु कि गोर्खा जातिको जातीय हिसाबले आज सङ्घर्ष भइरहेको छ भने, तर त्योभन्दा अगाडि अङ्ग्रेजको समयमै प्रशासनिक हिसाबले हामी अलगिनुपर्छ भन्ने कुरो त आजभन्दा त 100 वर्ष अगाडिदेखि हो नि त। तर कसरी चाहिँ आज त्यो मान्छेले चाहिँ फेरि गोर्खाल्यान्ड चाहिँ सिक्किम विलयको नहोस् भनेको कारणले गर्दा आवाज उठेको भनेर गोर्खा जातिको सङ्घर्ष गर्ने प्रत्येक गोर्खाहरू र प्रत्येक शहीदहरूप्रति अपमान हो यो। एकदम कन्डेमेबल हाम्रो विषय छ। मैले त्यहाँ तपाईँहरूको आजको माध्यम प्रेसको माध्यमले त्यो वक्तव्यलाई हामी कन्डेम गर्न चाहन्छौँ, किनभने यो सर्वभारतीय स्तरमा होस् अनि अर्को चाहिँ प्रथम एउटा राष्ट्रिय माग भनेको चाहिँ गोर्खाल्यान्ड मात्रै हो। बरु गोर्खाल्यान्डलाई मार्नुको निम्ति विभिन्न हत्कण्डा अपनाएर विभिन्न मुद्दाहरू आयो, तर यो मुद्दा, यो गोर्खाल्यान्डको आवाज गोर्खा जातिको अन्तरात्माको आवाज भएको कारणले गर्दाखेरि अरू कुनै मुद्दा र अरू कुनै सवालहरूले गोर्खाल्यान्डलाई मार्नु सकेन अनि दबाउनु सकेन। किनभने यो 1988 सालमा पनि त्यति बेलाको सम्झौतामा यो माग ड्रप गरिएको थियो, तर पछि यो माग फेरि उठान भएर आयो र कुनै नेता कुनै दलले यो मागलाई ड्रप गर्दा ड्रप हुने होइन। यो माग गोर्खा जातिको जीवनसँग जोडिएको सवाल हो। यो जीविका होइन, यो जीवनसँग जोडिएको सवाल हो, अस्तित्वसँग जोडिएको सवाल हो, चिनारीसँग जोडिएको सवाल हो, स्वाभिमानसँग जोडिएको सवाल हो। त्यसैले गर्दाखेरि गोर्खाल्यान्डको विकल्प छैन। आजको सभाले हामीले त्यो पुष्टि गर्यौँ र यो कुरोहरू आज तपाईँहरूलाई हामीले राख्न चाह्यौँ। हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको हामी आन्तरिक हिसाबमा हामी तयार हुन चाहँदैछौँ, वैचारिक हिसाबमा हामी तयार हुन चाहँदैछौँ कि विगतको सङ्घर्षहरू जनताको सहभागिता, जनताको पूर्ण रूपमा सहभागिताको सङ्घर्ष जसरी विफल भयो त्यस्तो प्रकारको विफल नहोस्। र हामीले एक जग्गा यो पनि आज हामीले चर्चा गऱ्यौँ, एउटा अनौठो चर्चा भन्नु लाग्छ मलाई त्यो। यो चर्चा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी भन्ने गर्छौँ कि वार्तामा चाहिँ अलिक मान्छे ज्ञानी मान्छे पठाउनुपर्छ, बुद्धिजीवी मान्छे पठाउनुपर्छ, पढे लेखेको मान्छे पठाउनुपर्छ। हामीहरू भनाइ यही हो अनि केही हदसम्म यो कुरो सही पनि हो। तर हामीले विश्लेषण गर्दा के पायौँ भन्नुहोस् त? सरकारको मान्छे त हाम्रोभन्दा बुद्धिजीवी छ, हाम्रोभन्दा बुद्धिजीवी सरकारमा बस्ने मान्छे छ, सरकारको डिप्लोमेट्स, सरकारको होम सेक्रेटरी, सरकारको एडभाइजरहरू। अन्त हाम्रो बुद्धिजीवीले चाहिँ सरकारको बुद्धिजीवीसँग कुन हिसाबमा बात मार्नु सक्छ? त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ यो सङ्घर्षमा हाम्रो एकाग्रता, हाम्रो प्रतिबद्धता, हाम्रो ढिटपन भन्छ नि, ढिटपन, त्यो ढिटपन चाहिँ रहनुपर्छ। किनभने जनताले, गोर्खाले रगत दिएको, कुटाइ खाएको, जेल बसेको, यो पछाडिको आवाज, यसको आवाज चाहिँ के हो भन्दाखेरि नेता अलिकति ढिट हुनुपर्छ। उसले सरकारसँग वार्ता गर्दा चाहिँ गोर्खाको आवाज गोर्खाल्यान्ड हो, म त्योसँग मात्रै म कुरा सुन्छु, त्यो कुरा मात्रै म बुझ्छु भन्ने कुरामा चाहिँ हामी पुग्नुपर्छ। नत्र भने हाम्रो विगतको सङ्घर्षमा, विगतको के अरे वार्तामा किन अल्टरनेटिभ कुराहरू आयो हैन? कोही बेला विकासको मोडल आयो, कोही बेला सेन्ट्रल युनिभर्सिटी आयो, कोही बेला यो कसरी आयो? यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेक्रेटरी लेभलको टक्स भयो। अनि ती टक्समा दार्जिलिङदेखि बाहिरका गोर्खा नेताहरू सहभागिता भएन। त्यसले गर्दा हाम्रो माइन्डले चाहिँ अहिले हामी कसरी बनाउन चाहँदैछौँ भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको सङ्घर्ष यदि जनताले यति ठुलो सेक्रिफाइस गरेर यदि कसैलाई दिल्ली पठाउँछ अथवा दिल्लीले बोलाउँछ भने त्यो जाने नेतामा ढिटपना हुनुपर्छ। तपाईँ गोर्खाल्यान्ड राज्य दिनु सक्नु भएन भने हामी फेरि फर्किन्छौँ अनि फेरि हामी सङ्घर्षमा आउँछौँ। अनि जबसम्म तपाईँले गोर्खाल्यान्डको सवाललाई स्वीकार गर्नु हुँदैन तबसम्म सङ्घर्ष चल्छ भनेर हामी त्यो जग्गामा पुग्ने, त्यस्तो खालको प्रतिबद्धता बोक्ने हामीले नेता भोलिको दिनमा तयार गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले आज प्रथम स्तरमा हामीले छलफल गरेका छौँ। यसले गर्दाखेरि यो आज गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको यो चर्चा, यो विमर्श र यो आलोचना यही हिसाबमा हामीले समापन गर्यौँ र हाम्रो प्रत्येक कार्यकर्ताहरू हामीले ती कार्यकर्तालाई निर्देश दिएको छौँ कि जतापट्टिबाट जुन पनि कुनाबाट यदि त्यस्तो खालको गोर्खाल्यान्डको मुद्दालाई दबाउने अथवा मास्ने प्रहारहरू आउँछ भने ती प्रहारहरूलाई चाहिँ हामीले बौद्धिक रूपमा त्यसलाई फर्काउनुपर्छ भनेर हामीले हाम्रो साथीहरूलाई त्यो हामीले निर्देश पनि गरेका छौँ।
सर, तपाईँ गोर्खाल्यान्डको है औचित्य बुझाउन आसामतिर पुगिरहनु भएको छ भने हाम्रो नजिकै राज्य सिक्किममा पनि कहिले जानुहुन्छ या जानुहुने प्लानिङहरू केही हुँदैछ कि हजुरहरूको? किन सिक्किमबाट पनि बार बार गोर्खाल्यान्डको सपोर्ट आइ नै रहेको छ है, हजुरले सिक्किमतिरको पनि बाटो बनाउनु हुँदैछ कि?
हामी सिक्किम पनि आजभन्दा 2 वर्ष अगाडि गएको थियौँ। सिक्किममा गएर हामीले प्रेस कन्फरेन्स पनि गरेर आएको थियौँ। अनि हामी मोटामोटी दुई चारवटा राज्य त हामीले भ्रमण गर्ने योजना छ। सिक्किम पनि हाम्रो यो बिच आसाम सँगसँगै सिक्किम भ्रमणको योजना पनि हो है। तर अहिले हामीले त्यसलाई अलिक दिन, एक दुई दिन चाहिँ हामीले पर्खिएका छौँ, किनभने अहिले नै चाहिँ हामीले सिक्किम जाँदाखेरि मुद्दालाई अलिक कता कता कतिजनाले डाइभर्ट गराएको जस्तो भइरहेछ क्या। अब सिक्किम हामी गयो भने अहिले त्यो क्लियरिफिकेसन गर्नु गएको जस्तो मात्रै हुन्छ क्या खासमा, किनभने हामी अर्को राज्यमा जानु र अर्को राज्यसँग प्रेस कन्फरेन्स गर्नु भनेको चाहिँ हाम्रो मूल सवाल गोर्खाल्यान्डको लागि मात्रै हुन्छ। किनभने सिक्किमले पनि भारतीय गोर्खाहरूको चिनारी बोक्नु सकेको छैन। तब त सिक्किमको विधानसभाले गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको। सिक्किमका गोर्खाहरूले अथवा सिक्किममा बस्ने सम्पूर्ण सिक्किमिजहरूले गोर्खाल्यान्डको सङ्घर्षलाई 86मा होस्, 7मा होस्, 17मा होस्, बौद्धिक, आर्थिक र कति हदसम्म सेल्टर पनि दियो। अनि धेरैजना वुन्डेड सङ्घर्ष गर्नेहरूलाई ट्रिटमेन्ट पनि दियो सिक्किम सरकारले। त्यसले गर्दाखेरि सिक्किमसँग हाम्रो जुन सम्बन्ध विगत दिनहरूमा थियो त्यो यथावत रहन्छ, किनभने हामीलाई सिक्किमको आवश्यकता छ। जबसम्म गोर्खाल्यान्ड राज्य हुँदैन, सबैभन्दा नजिकमा पाउने हामीलाई सपोर्ट गर्ने राज्य भनेको चाहिँ सिक्किम राज्य हो। त्यसले गर्दा सिक्किमको भ्रमणमा पनि हाम्रो एउटा योजना तयार चाहिँ हुँदैछ।
दाजु, तपाईँहरूले यो जुन चाहिँ वर्कसप गरिराख्नु भएको छ होइन, अनि यो वर्कसप अहिले घरि तपाईँहरूको पटक पटक मिडियामा पनि देख्नुमा आइरहेको छ।
प्रश्न के तेर्साउन चाहन्छु भने तपाईँलाई के ठिक लाग्छ यो वर्कसप, यो जागरुकता? किनभने सबै कुराहरू सरकारको अगाडि टेबलमा आइसकेको कुरा हो, यहाँनिर डेलिभरेन्सको मात्रै कुरा हो। तपाईँहरूले पार्लियामेन्टमा तपाईँहरूको है प्रतिनिधि पनि सिक्किमबाट पठाए, प्रतिनिधिहरूले के कस्तो कार्य गरिरहेका छन् अहिले तपाईँहरूको अगाडि यो सर्वविदित नै छ। अब यो डेलिभरेन्सको समयमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले जागरुकता फैलाउनु है, आसामतिर जानु, यो सबै लाग्छ तपाईँलाई यो रिलिभेन्टै हो? किनभने डेलिभरेन्सको समयमा फेरि तपाईँहरूले शून्यदेखि नै कार्य गरिराख्नु भएको छ, कसरी हेर्नु हुँदैछ यो एकदमै क्राइसिस समयलाई?
एक्ज्याक्टली भाइको प्रश्न सही हो, बुझाइ गलत भयो। किनभने सङ्घर्षलाई निकास दिनुको निम्ति सबैभन्दा ठुलो हतियार भनेको सङ्गठन हो। सङ्गठनमा सिद्धान्त, आदर्श, नीति र अनुशासन बोकेको छैन भने त्यो सङ्घर्षले निकास पाउँदैन। तपाईँलाई एउटा कुरो जानकारी गराउँ, त्यो हामी आत्मविश्वासी छौँ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले अथवा हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहमा हुनेहरूले विगत 5 वर्षसम्म तपाईँले कोट्याएर ब्याकमा जानुहोस्, हामीले कुन कुन मुद्दा बोक्यौँ, कति किसिमको मुद्दा बोक्यौँ भनेर तपाईँले सोध्नु र खोज्नु भने हामीले एउटै मुद्दा बोकेको त्यो गोर्खाल्याण्ड हो। त्यो जग्गामा हामी किन कमिटेड छौँ, किन कमिटेड भएर बस्यौँ भनेर भन्नु हो भने हाम्रो यो वर्कसप, हाम्रो यो आइडियोलोजी, हाम्रो यो पोलिसी, हाम्रो यो डिसिप्लिन, त्यसले गर्दाखेरि चाहिँ हामी सशक्त शक्तिशाली हुनुको निम्ति, किनभने एउटा गोर्खाल्याण्ड मुद्दा यति साह्रो कठिन छ नि, तर त्यो असम्भव छैन भनेर हामीले भनेपछि त्यो कठिन मुद्दालाई बोक्नुको निम्ति हामी कति कठोर हुनुपर्छ र हामी आफै आफै बिचमा एउटा कन्फिडेन्ट हुनुपर्छ, एउटा प्रतिबद्धता बोक्नुको निम्ति। जस्तो तपाईँले भन्नुभयो हाम्रो संसद छ माथि, संसदले काम गर्दैन भने त्यसमा के गर्ने त? हामीले अर्को संसद बनाउनुपर्छ कि अर्को किसिमको हामीले सङ्घर्षमा जानुपर्छ कि भन्नुको निम्ति हामीले जहिले तहिले सङ्गठनलाई तयार बनाएर राख्नुपर्छ, एकदम चुस्त दुरुस्त। किनभने विगतको सङ्घर्षमा सहभागिता थियो, हुल थियो, वृहत हुल थियो, तर त्यो भित्र सिद्धान्त र अनुशासनको कमी थियो। त्यसले गर्दाखेरि त्यो भताभुङ्ग एउटा कस्तो भयो भन्दाखेरि चाहिँ तासको घर जस्तो भयो क्या। तर हामी चाहिँ यो सङ्घर्षमा गोर्खाल्यान्डको सङ्घर्ष धेरै लामो दिनसम्म गर्नुको निम्ति हाम्रो यो जुन चाहिँ घर चाहिँ तासको जस्तो हुनु हुँदैन, हाम्रो यो घर चाहिँ कङ्क्रिट हुनुपर्छ। जस्तो हेर्नुहोस्, अब रड पनि त यो स्टिल, तपाईँको टाटाको स्टिल बनाउनु त धेरै प्रोसेसमा जानु पर्यो, तर टाटाको कम्पेयर अरूले गर्दैन नि त। त्यसले गर्दाखेरि हामी टाटाको रड हुन चाहन्छौँ, हामी सखुवाको रुख हुन चाहन्छौँ, हामी गकुलको रुख हुन चाहँदैनौँ। किनभने यहाँ तपाईँलाई थाहा छ किन हामी यो कुरो गर्दैछौँ भन्दाखेरि आज 10 वर्षभित्रमा नि दार्जिलिङमा कतिवटा चाहिँ मुद्दा आयो भन्नुहोस् त, 10वटा भन्दा बेसी आयो मुद्दा। तर हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको कार्यकर्ता, चाहे विगतमा होस् चाहे वर्तमानमा होस्, किन हामी भौतारिनौँ भनेर भन्दाखेरि चाहिँ यही वर्कसपहरूले हामीलाई बाटोमा ट्र्याकमा लिएर जान्छ। त्यसले गर्दा आज पनि हामी गर्वसाथ भन्न चाहन्छौँ कि हामीलाई कतिजनाले हेर्छ, कतिजनाले हेर्दैन, कतिजनाले बोक्छ, कतिजनाले बोक्दैन, त्यो सेकेन्डरी कुरा हो। तर हामी आफैमा चाहिँ कन्फिडेन्ट छौँ कि हाम्रो भारतीय गोर्खाको मुद्दा चाहिँ गोर्खाल्याण्ड मात्रै हो भनेर चाहिँ हामीले सैद्धान्तिक रूपमा यो विश्लेषण गरेर पाएको हो। यसले गर्दा
मुद्दा होइन, तपाईँको कुरा म बुझ्छु। यो मुद्दा तपाईँहरूको वर्कसप है सबै कुरा ठिकै छ, रिलिभेन्टै हो होला। तर जुन चाहिँ अहिले घरि पहाडमा 30% जुन चाहिँ ल्यान्ड छ है, त्यो फ्री होल्डमा कन्भर्ट गरेर बिजनेस एन्टिटिजहरूलाई चाहिँ अब फ्री होल्ड भनेको नि अब बेचेकै हो नि त, किन यो चिज यो फ्री होल्डमा तपाईँले लोन पनि पाउनु सक्छ होइन। अब यो प्रकारको परिस्थिति दार्जिलिङ पहाडको भइरहेको समयमा है, यो यहाँको तपाईँहरूको सांसदले पनि हिजो मात्र सांसदले एउटा स्टेटमेन्ट दिए उहाँको आगमन बागडोग्रा एयरपोर्टमा, खासै उहाँले गर्नुपर्ने कुरामा खासै जोड त केही पनि दिएको जस्तो देखिएन। तर उहाँको भनाइ चाहिँ अब राज्य सरकारलाई नै दोषाइरहेका छन् होइन। आन्दोलन यदि पहाडमा भइहाल्यो भने यो 30% लोन, यो 30% जुन चाहिँ ल्यान्डलाई लिएर होइन, सरी, अनि सांसदले चाहिँ आफ्नो कार्य गर्नुपर्ने हो नि त। काहीँ न काहीँ उहाँ यो मुद्दालाई पनि, यो मुद्दाबाट पनि अलिकति भँगालिसकेको जस्तो देखिँदैछ नि दाजु, के लाग्छ तपाईँलाई?
अनि यो मुद्दामा अब हामीले अस्ति एउटा भिडियो गरेको थियौँ, हामीले आफ्नो स्टेटमेन्ट गरेको छौँ। यसमा प्रथम दायित्व जिटिएको हुन्छ, किनभने जिटिए क्षेत्रमा बस्ने भोटर्सहरू मतदाताहरू हो। दोस्रो दायित्व जनप्रतिनिधिको हुन्छ, जो सांसद विधायकहरू हो। तेस्रो दायित्व श्रमिक सङ्गठनहरूको हुन्छ, राजनीतिक पार्टीको हुन्छ, किनभने उनीहरूले त्यसमा काम गरिरहेको छ। हामी चाहिँ सहकार्य गर्नेहरू हौँ। किन हामी यो कुरालाई हामी उठान गरेको छैनौँ, हामी सहकार्य मात्रै गर्छौँ भने हाम्रो मान्यता चाहिँ के हो भन्दाखेरि चाहिँ यसको समाधान चाहिँ राज्यले दिन्छ। अहिले समाधान गर्नु हो भने पनि राज्यले गर्छ, भविष्यमा समाधान गर्नु भयो भने राज्यले गर्छ। अनि हाम्रो मान्यता चाहिँ के हो भन्दाखेरि चाहिँ राज्य सरकारले एकपछि अर्को हामीलाई सुनियोजित षड्यन्त्र गरिरहेको छ राज्य सरकारले, जुन पश्चिम बङ्गाल सरकारले। अनि उनीहरूले भोलिको दिनमा पनि सुनियोजित षड्यन्त्र गर्छ, किनभने मैले सिप्सुमा पनि भने बङ्गाल चाहिँ हाम्रो लागि पहिलादेखि चियानो, बङ्गाल चाहिँ हाम्रो लागि पहिलादेखि चाहिँ बरु सानी आमाले हेर्छ, त्यो बङ्गालले हेर्दैन।
होइन, त्यो सब ठिकै छ तपाईँले तपाईँहरूले जुन चाहिँ यो अहिले घरि गरिराख्नु भएको छ है मान्छेहरूलाई जागरुकता, तपाईँहरू मेन स्ट्रिम पोलिटिक्समा आउनुहोस् न।
एक्चुअली म भन्दैछु,
किन तपाईँहरू मेन स्ट्रिम पोलिटिक्समा आयो भने नै के गर्नु सक्नु, तपाईँहरूको जुन चाहिँ भिजन छ होइन, जागरुकता आफ्नो जग्गामा ठिकै होला, मेन स्ट्रिम पोलिटिक्समा आउनुहोस्, जानुहोस्, जितेर त्यहाँनिर गएर बोल्नुहोस्, कार्य गर्नुहोस्।
हामी मेन स्ट्रिम
तपाईँले काहीँ न काहीँ तपाईँहरूको समय बर्बाद गरेको जस्तो लाग्दैन? यो मेरो पर्सनल व्यक्तिगत रूपमा भनेको होइन, एउटा मिडिया पर्सनको हिसाबले।
होइन, हामीले समय कसरी बर्बाद गऱ्यौँ? किनभने हामीले त वैचारिक क्रान्ति गरेको त यो यस्तो क्रान्ति त सायद भाइले अहिलेसम्म देखेको छैन होला। भाइ कति वर्षदेखि यसलाई कभर गरिरहेको छ होइन, देखेको छैन होला जस्तो लाग्छ। अब हामी मेन स्ट्रिम पोलिटिक्समा जानु भनेको चाहिँ गोर्खाल्याण्ड मुद्दालाई छोड्नु हो, एक्ज्याक्ट त्यो हो। अब मेन स्ट्रिमको पोलिटिक्स हामीले त्यही कारण त भनेको छु त, दार्जिलिङको समस्याहरू चाहिँ मेन स्ट्रिम पोलिटिक्सले गर्छ, पोलिटिकल पार्टीले गर्छ। हामी राष्ट्रिय स्तरको गोर्खाको आन्दोलन चाहिँ हामी त्यही कारण मेन स्ट्रिम पोलिटिक्समा जाँदैनौँ। त्यसले गर्दा हामीले चाहिँ डिभाइड गरेको छौँ क्या, मुद्दा डिभाइड गरेको छौँ। हो, हामी श्रमजीवी सङ्घर्ष, श्रमिकहरूको हित र हकको निम्ति हामी त्यो सङ्घर्षमा
तपाईँहरूको मुद्दा त मेन स्ट्रिम पोलिटिक्सले नै बिगाडिरहेको छ नि त, त्यो जग्गामा पसेर तपाईँहरूले सुधार्ने काम गरेर कस्तो होला?
होइन, हामी त यस्तो छ नि कुरा। अब कुरा चाहिँ यस्तो आउँछ नि त फेरि, के अरे गाई नै किन्ने कि दुध मात्रै खाने? अब अरूले चाहिँ दुध मात्रै खानु, कतिसम्म दुध खानु? आज एउटा समस्या समाधान हुन्छ, भोलि अर्को समाधान समस्या आउँछ। 15%को कुरा हुँदा हुँदा 30% आयो, हो कि होइन? 30% भोलि 50% आउँछ। किनभने कानुन त उनीहरूले बनाउँछ नि त। हामी कति दिनसम्म सङ्घर्ष गर्ने? त्यसले गर्दाखेरि हाम्रो फोकस के हो भन्दाखेरि दुईटा सरकार हो नि त यहाँ, एउटा चाहिँ हो केन्द्र सरकार, एउटा हो राज्य सरकार। हामीले अहिलेसम्म मोटामोटी इन्द्रजित खुल्लरदेखिको भोट हामीले केन्द्र सरकारलाई हालेको छौँ, युपिए सरकार एनडिए सरकारलाई। हाम्रो भरोसा त्यहाँ हो, किनभने हामीले भारतीय गोर्खाको समाधान र दार्जिलिङको समाधान चाहिँ केन्द्रले दिन्छ भनेर हामीले केन्द्रलाई भोट हालेको छौँ। अनि केन्द्रलाई भोट हालेर चाहिँ हामीले चाहिँ केन्द्रलाई चाप दिएर चाहिँ हामीले राज्य बनाउनु पर्ने कि हामी फेरि लोकल पोलिटिक्समा फेरि फर्किनु पर्ने? त्यसले गर्दाखेरि हामीले चाहिँ मूल रूपमा समाधान चाहिँ हाम्रो राज्यले दिन्छ। अब यहाँ थुप्रै कुराहरू छ, तर हाम्रो देखाउने हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको जिम्मा, उनीहरूको सुनियोजित षड्यन्त्र, मैले फेरि पनि सुनियोजित षड्यन्त्रको कुराहरू गरेँ होइन। अब यहाँ चाहिँ विभिन्न प्रकारको मुद्दाहरू ल्याएर हामीलाई बिजी बनाइरहेछ। हेर्नुहोस्, दार्जिलिङमा सबै कुरो त्यागेर गोर्खाल्यान्डको सङ्घर्षमा सब मान्छे आएको हो कि होइन? आएको हो। हिजो अस्ति हामीले सिप्सुमा हामीले शहीद दिवस मनायौँ, सबै कुरो सेक्रिफाइस गरेरै गोर्खाल्यान्डको मुद्दामा आयो। अहिले सरकारले प्लानिङ गरेर सुनियोजित गरेर चाहिँ सब गोर्खाल्यान्डलाई सबैले छोडेर चाहिँ विभिन्न मुद्दामा डिभाइड गर्यो। यसमा जित कसको भइरहेछ? सरकारको जित भइरहेछ यसमा। त्यसले गर्दाखेरि हामी मेन स्ट्रिम पोलिटिक्समा होइन, मेन स्ट्रिम मुभमेन्टमा हामी जान चाहन्छौँ। किनभने जबसम्म हाम्रो आफ्नो राज्य हुँदैन तबसम्म हामी नबन्नको निर्देशमा काम बस्नै पर्छ।
अच्छा दाजु, तपाईँहरू दिल्ली धरनामा।
तपाईँहरूले सुन्नुहोस् न,
गरिरहनु भएको छ, तपाईँहरूको सङ्घर्ष पनि हामीले देखिरहेका छौँ है। आज तपाईँहरूले यहाँनिर एउटा छलफल पनि राख्नुभयो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई लिएर। कि अब भावी रणनीति कस्तो छ? अब कि पहिलाकै प्रकारले तपाईँहरू धरना दिँदै यसरी पोस्टर टाँस्दै यही प्रकारले तपाईँहरू यसरी सङ्घर्ष गर्नुहुन्छ या भावी कुनै नयाँ रणनीति लिएर तपाईँहरू अघि आउनुहुन्छ?
फर्स्ट कुरो त यति पनि अरूले गरेको छैन है, अनि यति पनि हामीले जो गर्दैछौँ यो जनताको सहभागितामा गर्दैछौँ। यो फर्स्ट कुरो हाम्रो लागि एउटा यो नयाँ चिज भयो। सेकेन्ड कुरो, आज जनतालाई पहिलाको जस्तो सडकमा ल्याएर त्यो सङ्घर्ष गराउने आवश्यकता पनि छैन, आवश्यक पनि छैन। किनभने हाम्रो जनताले गोर्खाल्यान्डको सङ्घर्ष बुझ्यो। अब जनतालाई एउटा कुरो बुझाउनु छ, यो चाहिँ हाम्रो चाहना होइन, यो हाम्रो आवश्यकता हो भन्ने बुझाउनु छ। अब हामीले निर्देश चाहिँ कहाँ गर्दैछौँ, सङ्केत कहाँ दिँदैछौँ भने सरकारलाई गर्दैछौँ हामीले सङ्केत कि गोर्खाल्यान्ड चाहिँ यस्तो माग हो, तिमीहरूले जेसुकै देऊ तर गोर्खाल्यान्ड माग मर्दैन। हामीले सरकारलाई यो सन्देश दिन चाहँदैछौँ। त्यसले गर्दा अहिलेको लागि हाम्रो यो जुन चाहिँ प्राइमेरी भनौँ न होइन, यो प्राइमेरी जुन कार्यक्रम छ, यो प्राइमेरी कार्यक्रम यतिकै बस्छ। तर अब भाइलाई मैले यो कुरो भन्नु मिल्दैन, यो कुरो भनिहाल्दिनँ। अब हामी किन यति साह्रो खुसी छौँ भन्दाखेरि चाहिँ हामीले हिर्काएको चोट चाहिँ कहाँ हुँदैछ त्यो थाहा पाउँदैछौँ। हामीले पोस्टरै मात्रै टाल्दा पनि कहाँनिर चाहिँ त्यसको आभास हुँदैछ त्यो हामीले थाहा पाउँदैछौँ। त्यसले गर्दाखेरि हामी एकदमै आत्मविश्वासी छौँ, खुसी छौँ। किनभने देखावटी जुन सङ्घर्ष हुन्थ्यो नि, कसैले लु गरे भनेर गरेको कुरो र मान्छेले आफै गरेकोमा चाहिँ फरक छ। र यो चाहिँ कसैले लगाएर गरेको होइन, यो आफै गरेको। त्यसले गर्दाखेरि एउटा काहीँ न काहीँ नक्स हुँदैछ, त्यो कुरो चाहिँ हाम्रोमा प्रमाण छ। त्यो प्रमाण तपाईँलाई अहिले हामी भनिहाल्दैनौँ।
किशोरजी, तपाईँहरूले सर्वभारतीय स्तरमा गोर्खाल्यान्डको आवश्यकता बुझाउँछु भन्नुहुँदैछ है, र त्यो बुझाउने कुरामै तपाईँहरू कता न कता मक्ख परिरहेको स्थिति हामीले बोध गरिरहेका छौँ। गोर्खाल्यान्ड पास हुने ठाउँ भनेको संसद हो र तपाईँहरूको अहिलेसम्मको कार्ययोजनामा परेका कुरा नभए अहिलेसम्म तपाईँहरूले त्यो कार्ययोजनालाई गतिशीलता दिनु पर्ने आवश्यकता चाहिँ संसदमुखी लबीको कार्यक्रम लागेन। सांसदहरूलाई लबी गरेपछि नै यो मुद्दा चाहिँ पार पाउँछ भन्ने कुरालाई चाहिँ तपाईँहरूले किन बोध गरिराख्नु भएको छैन?
हामीले भनेको छौँ, हामी पुरानो यदि प्र्याक्टिस ठिक छैन भने त्यो प्र्याक्टिस हामी अपनाउँदैनौँ। लबीको आवश्यक पर्दैन मलाई जहाँसम्म होइन।
पास हुने त सङ्ख्याको आधारमा सङ्ख्या गरिष्ठताको आधारमा
म भन्दैछु किनभने हामीले चाहिँ प्रेसर चाहिँ सरकारलाई दिनु हो नि त। हामीले प्रेसर एमपीलाई होइन, हामीले प्रेसर सरकारलाई।
मैले तमाम भारतका विभिन्न प्रान्तहरूलाई प्रतिनिधित्व गर्ने सांसदहरूलाई, धेरै सांसदहरूलाई त दार्जिलिङ कहाँनिर पर्छ त्यो पनि थाहा छैन। गोर्खाल्यान्डको आवश्यकता त उनीहरूको लागि टाढोको कुरा हो, तिनीहरूलाई पनि गोर्खाल्यान्डको आवश्यकता हो। भारतको राष्ट्रिय सुरक्षा र अखण्डताको दृष्टिमा गोर्खाल्यान्ड चाहिँ आवश्यक छ भनेर तपाईँहरूले बुझाउन चाहिँ आफूलाई किन आग्रही गराउन सकिराख्नु भएको छैन? तपाईँहरूले सानसानो कार्यक्रममा आफूलाई मक्ख राखेर गोर्खाल्यान्ड हामीले मागलाई हामीले जिउँदो राख्यौँ भनेर किन मक्ख पर्नुहुन्छ भन्ने सन्दर्भको प्रश्न हो।
अब भाइको प्रश्न चाहिँ, त्यो प्रश्न चाहिँ मलाई आउटडेटेड लाग्छ अहिलेको लागि। किनभने जस्तो भारतवर्षको जुन राजनीतिक परिप्रेक्ष्य म स्टडी गर्छु, पोलिटिकल पार्टीको एमपीहरू पोलिटिकल विपमा काम गर्छ। मैले कङ्ग्रेस पार्टीको एमपीलाई मैले कन्भिन्स गराएँ भने उसले पार्लियामेन्टमा मेरो कुरा सुन्दैन, उसले पार्टीको विपमा उसले काम गर्छ। मैले बीजेपी पार्टीको एमपीलाई गएर मैले लबी गरेर उसले सम्झाएँ भने मेरो कुरा उसले मान्छ, तर हाउसमा उसले बीजेपीको अर्डरमा काम गर्छ। त्यसले गर्दाखेरि त्यो सुन्नुमा दामी कुरा हो, तर हाम्रो कुरो के हो भन्दाखेरि चाहिँ तपाईँलाई म उदाहरण दिन्छु, मैले नेपाली भाषाको उदाहरण दिन्छु है तपाईँलाई। मैले जुन सर्वभारतीय स्तरको नेपाली भाषाको आन्दोलन जुन लेभलमा पुगे नि, त्यति बेला म्याडम दिलकुमारी भण्डारीले जुन स्थितिमा त्यहाँ आवाज उठाए नि, त्यति बेला सरकारले सरकारी बिल ल्याउनु पर्यो। सरकारले सरकारी बिल ल्याउनु पर्यो। प्राइभेट मेम्बर बिलले त पास हुने कुरो होइन नि त्यो, सरकारले सरकारी बिल ल्याउनु पर्यो। हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि, अघि मैले भने, हाम्रो भनाइ चाहिँ के भन्दाखेरि वार्तामा जाँदाखेरि चाहिँ बेसी बुझकी मान्छे गयो भने चाहिँ नि बुझेर आउँछ।
त्यो वार्ता त तपाईँहरूको जुन अहिले यो विमर्श गरिराख्नु भएको छ नि, त्योभन्दा त अलग्गै कुरा हो नि त। वार्तामा त राजनीतिक पार्टीका प्रतिनिधित्वहरू जान्छन् होइन, जसलाई सरकारले जुन जसले वार्ता राख्दैछ, जसको नजरमा यिनीहरू चाहिँ गोर्खाल्यान्डका हितधारकहरू हो नभए दार्जिलिङको मागको पक्षधरहरू हो भने उनीहरूलाई बोलाउँछ। मैले भन्नु खोजेको तपाईँहरूको गठन भएको लगभग 2 वर्ष भयो, 3 वर्ष पनि भयो, तपाईँहरूले पटक पटक संसदमुखी कार्यक्रम गरिराख्नु भएको छ, तर अहिलेसम्म तपाईँहरूले हामीले धेरै पटकको पत्रकार सम्मेलनमा तपाईँको पत्रकार सम्मेलनलाई छोडेर पत्रकार सम्मेलन इथर तपाईँका बयानहरू पनि हामीले सुन्दै आइरहेका छौँ। ती बयानहरूमा एउटै कुरा हामीले बोध गरिरहेका छौँ कि हामीले गोर्खाल्यान्डको आवाजलाई जिउँदो राखेका छौँ भनेर मक्ख पर्ने कुराहरू बाहेक अन्त केही कुरा सुनेका छैनौँ। यो कुराहरूलाई तपाईँले तितो मान्नुहोस् या तपाईँले आलोचनाको रूपमा लिनुहोस् होइन, हामीले भनेको तपाईँको यो 2 वर्ष कार्ययोजना र त्यसले लिएको गतिलाई चाहिँ तपाईँले आत्मचिन्तन कतिपल्ट गर्नुभयो? किनभने तपाईँहरूले जानुपर्ने त संसद, तपाईँले लबीको जति नै कुरा गर्नुहोस्, तपाईँले यहाँ सासाना सङ्गोष्ठीहरू राखेर, सासाना विचारहरू राखेर र सर्वभारतीय स्तरमा सासाना गुटहरूलाई भेटेर त तपाईँले त्यो सरकारलाई हाम्रो कुरा चाहिँ सरकारले मान्दैछ भन्ने त त्यो तपाईँहरूको सन्दर्भमा ठिक होला, तर नसुनेका पनि त हुनसक्छ। किन त्यत्रा ठुल्ठुलो आन्दोलनलाई सुनेन भने तपाईँहरूको यहाँनिर गरेको सासाना गोष्ठीलाई सरकारले कसरी सुनिरहेछ दाबी गर्नु?
तपाईँलाई एउटा कुरो चाहिँ म भनिदिन्छु, यो सङ्घर्ष, जातीय सङ्घर्ष चाहिँ नि यस्तो पर्यायमा पनि पुग्नुपर्छ नि। सरकारले बोलाउने नेताहरूलाई, जसले सरकारले जो नेतालाई बोलायो नि त्यो नेताले सम्झौता गरेर फर्केर आउँदा चाहिँ यहाँ आन्दोलन चड्किरहेको अवस्था पनि हुन्छ। त्यो स्थितिमा हामी पुर्याउन सक्छौँ। यसरी बुझ्नुहोस् तपाईँले कुरा।
त्यसमा दुईटा योजना लिएर बढ्नु भइरहेको छ।
सुन्नुहोस् न मेरो कुरा, सुन्नुहोस् न मेरो कुरा। हाम्रो भनाइ के हो, राष्ट्रिय स्तरमा गोर्खाले यो गोर्खाल्यान्डको आवाजलाई कसरी बुझेको छ सरकारले, त्यसरी हेर्नु पर्यो नि त। मैले भन्दैछु, म डिमापुर गएँ, डिमापुरमा 2011मा यहाँ सम्झौता गर्ने दलले डिमापुरमा पुग्दा डिमापुरमा त्यो दलको सेन्ट्रल कमिटी मेम्बरले त्यो दलको निर्णयसँग ऊ स्वीकार गरेको थिएन। डिमापुरमा, म नाम भन्दिनँ। हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ यो सङ्घर्ष चाहिँ भारतको गोर्खाहरूले नै उठाएको आवाज हो भन्ने कुरो चाहिँ सरकारले पहिला बुझ्नु पर्यो नि। यहाँ ठुल्ठुलो कुरा गरेर यहाँ मात्रै हत्कण्डा अप्नाएर त हुँदैन। तपाईँले 3 वर्षको कुरा हाम्रो गर्नुभयो, हामी त अरूले जस्तो, हामीले त अरूले जस्तो त हामी त उटपटाङ कुरा गर्नु सक्दैनौँ, होइन? हामीले अरूले जस्तो उटपटाङ कुरा गर्नु सक्दैनौँ। अब हामी हाइटमा आउनु चाहँदैनौँ। जस्तो कि अब विगतको सङ्घर्ष त मैले भने 28 महिना र 42 महिनामा सकिएको सङ्घर्ष हो। अब हामी टाइम बाउन्ड दिनु, तपाईँको हिसाबमा हो भने चाहिँ हामी यति तारिकसम्म ल्याइदिन्छु भन्नु, हामी त्यो गर्दैनौँ, हामी त्यो गर्नु चाहँदैनौँ। किनभने अहिलेको स्थितिमा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गर्नुपर्ने कुरा जति हो त्यति हामी गर्दैछौँ। यो सानो समूहलाई चाहिँ आज दार्जिलिङदेखि बाहिरको मान्छेले पनि बात मार्ने स्थिति बनायौँ, हामी बनाउन पुग्यौँ।
होइन, त्यो कुरा ठिकै छ दाजु। तपाईँले जुन चाहिँ प्रकारले है गोर्खा जातिलाई एउटै मुष्टमा ल्याउने, एउटै अम्ब्रेला ट्रीमा है, एउटा मूल धारामा सँगै बगौँ भन्ने, तर तपाईँ प्रधान हुनुहुन्छ, म पनि प्रधान पनि हो है। तर यहाँनिर यस्ता यस्ता तपाईँहरूकै बिचको, तपाईँहरूको समाजको यस्ता यस्ता व्यक्तिहरू छ जसले गोर्खा भाषा हामीलाई थोप्यो है, तपाईँको भाषा अब नेवारको भाषा अब यसलाई मान्यता दिएन। अब यस्तो तत्त्वहरू पनि छ जसले चाहिँ यो जुन चाहिँ नेपाली अब गोर्खा जातिलाई नै है टोटल्ली अब डिभाइड गरिदिने एउटा प्रयास जस्तो हिजो आज पनि हामीले देखिरहेका छौँ। तपाईँले यो चिजलाई कसरी हेर्नु? तपाईँको जति पनि सङ्घर्ष छ तपाईँको बिचकै मानिसहरूले व्यर्थ उयो गरिरहेको छ नि।
त्यो ठुलो समस्या होइन। तपाईँलाई थाहा छ होला, 17को आन्दोलनमा सबै बोर्डको चेयरम्यानले रिजाइन गरेको तपाईँलाई थाहा छ नि, होइन? बङ्गरत्न पाउनेहरूले बुझाएकोहरू तपाईँलाई थाहा छ नि, होइन? त्यसले गर्दाखेरि जब जातीय सङ्घर्षले एउटा जग्गामा जग्गा लिन्छ नि, त्यसलाई सबै कुराहरू चाहिँ हावा भएर जान्छ क्या। अब हाम्रो मान्छेको प्रवृत्ति चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो आफ्नो जग्गामा प्लेटफर्म बनाएर आफ्नो आफ्नो एउटा पोजिसन राखौँ भन्ने एउटा प्रवृत्ति भएको मान्छेहरू हामी। किनभने हामी वर्किङ क्लासको भए पनि, गोर्खाहरू वर्किङ क्लासको भए पनि सोचाइ चाहिँ म मिडल क्लासकोहरू छ नि त गोर्खाहरू त। त्यसले गर्दा त्यो स्तरमा हामी बसिरहौँ भन्ने गुटहरू खोल्नेहरू हो। तर वास्तविक रूपमा चाहिँ के हो भन्दाखेरि चाहिँ जब गोर्खाल्यान्डको आन्दोलन जब एउटा लेभलमा पुग्छ नि, तब त्यो सबै कुराहरू चाहिँ नगन्य प्रकारले हुन्छ। त्यसको लागि हामीलाई चिन्ता छैन।
आजसम्मको गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको उपलब्धि के रह्यो त? गोर्खाल्यान्डको माग लिएर हजुरले आजसम्मको उपलब्धि के छ त यस विषयमा पनि बताइदिनु न।
उपलब्धि चाहिँ गोर्खाल्याण्ड पाएपछि मात्रै हुन्छ। यो हाम्रो उपलब्धि र व्यक्तिगत उपलब्धि केही छैन। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको उपलब्धिको लागि आएको होइन, भारतीय गोर्खाहरूको उपलब्धि आएको हो। तर हाम्रो चाहिँ जब राष्ट्रिय स्तरमा हाम्रो चिन्हारी र
तर या त गोर्खाल्याण्ड एक्टिभिष्ट समूह त हो नि त।
यस हामी हाम्रो उपलब्धि खोज्न आएको होइन नि त। हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको उपलब्धि खोज्न, हामी जातिको उपलब्धि खोज्न आएको। त्यसले गर्दा जातिको उपलब्धि चाहिँ जब राज्य हुन्छ तब मात्रै उपलब्धि हुन्छ, त्यहाँसम्म चाहिँ हामी निरन्तरता हुन्छौँ। हामी हाम्रो उपलब्धिमा हामी खुसी हुँदैनौँ।
सर, समय पनि धेरै गयो है, ब्याट्रीले नि अलिक धोका दिँदैछ। अन्तमा एउटै प्रश्न, अहिले पहाडमा जल्दै गरेको बल्दै गरेको अहिले 5 डेसिमल जमिन र यो 30% जमिनको जुन जल्दो बढ्दो छ, यसलाई गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले कुन नजरले हेरिरहनु भएको छ? छिट्टो बताइदिइहाल्नुहुन्छ, मेरो मोबाइल जानै आँट्यो।
यस्तो छ कि अब हेर्नुहोस्, यो 5 डेसिमलको पर्जापट्टाको कुरो त 1.5-2 वर्ष अगाडिदेखिको चर्चामा आएको हो होइन, दुईवटा नोटिफिकेसन आइसकेको छ। यसमा थुप्रै अभियन्ताहरूले काम गरिरहेको हामीले देखिरहेका छौँ, तर ती अभियन्ताहरू पनि एक जग्गामा आएको छैन होइन, उनीहरू एक जग्गामा छैन। र हामी सिन्सियरली सिरियसली जुन चाहिँ टिमले यो काम गर्छ, जो चाहिँ नन पोलिटिकल हुन्छ, त्यो सिन्सियरली सिरियसली टिमसँग हामी सहकार्य गर्नेछौँ र हामी हेर्छौँ। जस्तो भोलि वीरेन्द्र रसाइलीले पनि मिटिङ बोलाएको छ ज्ञानबाट, हामी त्यहाँ पनि पुग्छौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ हेर्नुहोस् है, त्यो अलिकति अनुभवीहरू छौँ हामी, जेसुकै होस् हामी मान्छेको आवाजबाट र मान्छेको अनुहारबाट चिन्छौँ कसले के कतैबाट कताबाट काम गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो बुझेरै मात्रै मुद्दा बोक्यो भन्दैमा उसको इमान्दारितामाथि पनि हामी पहिला हेर्छौँ ऊ कतिको इमान्दार छ। नत्र भने गोर्खाल्यान्डको लागि गोर्खाल्याण्ड एक्टिभिस्टसम्म हामीले जन्माउनु आवश्यक थिएन। मुद्दा बोक्ने थुप्रै छ, इमान्दारिता जसको छ ऊप्रति हाम्रो सहकार्य हुन्छ। र यो 5 डिसिमलको मुद्दा ठुलो मुद्दा हो, 30% को मुद्दा पनि ठुलो मुद्दा हो, किनभने गोर्खाल्यान्डलाई बचाउने पनि ती श्रमिकहरू नै हो। त्यसले गर्दा श्रमिकको मुद्दालाई चाहिँ हामी बोकेको हुन्छौँ।
Thank you.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक।
सिडवेब्स पर करो यकीन, हर पल को बनाए ये हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.